सबैलाई नमस्कार, म प्रदीप खतिवडा। सदा चाहिँ आज मिति 2078 साल जेठ 6 गते बिहिबारको भिडियोमा हामी उपस्थित भएका छौँ। आशा गर्छु यहाँहरू सबै सुरक्षित हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ, मानसिक रूपमा स्थिर हुनुहुन्छ र भावनात्मक रूपमा विचलित हुनुभएको छैन। कोभिडको महामारी छ तर पनि यहाँ घरमा बसेर पढ्नु भएको छ, त्यो नै ठुलो कुरा हो। यो महामारीमा कसलाई कतिखेर के हुन्छ भन्ने कुरा थाहा त हुँदैन, तर बच्न सकिन्छ। कोभिडको प्रोटोकललाई युज गर्ने र बाहिर जहाँ पायो त्यही नछुने हो भने र मास्कको प्रयोग गर्ने हो भने हामी बच्न सक्छौँ। बचेर घरमा सुरक्षितसँग बसेर अध्ययनलाई पनि निरन्तरता दिनु छ। फेरि बच्ने भनेर घरमा हामी फेरि भावनात्मक रूपमा वा मानसिक रूपमा एकदम विचलित अवस्थामा भइयो भने पनि अध्ययनलाई असर गर्छ। यसको लागि यहाँलाई एकदमै डिस्टर्बेन्सेस फ्याक्टर चाहिँ अहिले देखिएको फेसबुक, सोसल मिडिया भनौँ न, र ग्याजेट अलिक ज्यादा समस्याग्रस्त भएको छ। त्यही भएर ग्याजेट चलाउन मन लाग्ने बित्तिकै घरका प्यारेन्ट्स, ग्रान्ड प्यारेन्ट्सहरूसँग गएर गफ गर्नुहोस्, उहाँहरूका कथा सुन्नुहोस्, उहाँहरूको युवा अवस्थाका कहानी सुन्नुहोस्। त्यसले तपाईँलाई अलिकति इन्साइट दिन्छ, अलि विश्लेषणात्मक क्षमता बढाउँछ। नेपाल 20, 25, 50 वर्ष अगाडि कस्तो रहेछ, नेपालको सामाजिक परिवेश कस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। प्लस तपाईँलाई त्यो ग्याजेटप्रतिको ध्यान कम हुन्छ। त्यो फेसबुक, ट्विटर मतलब वा टिकटक चलाउनुभन्दा गएर हजुरबा हजुरआमा, बुवा आमाको कुरा सुन्नुहोस्, उहाँहरूको पुराना पुराना इतिहासहरूको बारेमा यसो विचार गर्नुहोस्। उहाँहरू तपाईँको उमेरमा के गर्नुभएको थियो, जीवनमा के के गल्ती गरेर चाहिँ आजकल उहाँलाई रिग्रेट भएको छ र ती गल्तीहरू तपाईँले पनि सिकेर, ती गल्तीहरूबाट पाठ सिकेर त्यो गल्ती नदोहोऱ्याउने चाहिँ यहाँले पनि प्रतिबद्धता जनाउनुपर्छ। आजको हाम्रो टपिक चाहिँ यो ग्राहक सम्बन्ध व्यवस्थापन भनेको के हो, ग्राहक सम्बन्ध व्यवस्थापनको महत्त्व चर्चा गर्दै ब्याङ्क तथा वित्तीय संस्थामा ग्राहक सम्बन्ध व्यवस्थापन कसरी प्रवर्धन गर्न सकिन्छ भनेर 2+4+4 गरेर 8-10 नम्बरमा यो क्वेसन आउन सक्छ। What is customer relationship management? What are the importance of customer relationship management? How CRM can be promoted in bank? है, यो क्वेसन यहाँ सिआरएमबाट यदि तपाईँलाई आयो भने यही हो आउन सक्ने इम्पोर्टेन्ट क्वेसन। अब ग्राहक सम्बन्ध व्यवस्थापन विशेष गरी यो बजारीकरणसँग सम्बन्धित विषय हो, ब्याङ्किङ मार्केटिङसँग सम्बन्धित विषय हो। यो ब्याङ्किङ मार्केटिङ अथवा मार्केटिङको कन्सेप्ट विशेष गरी यो 1930s पछाडि जब प्रोडक्सन सेक्टर बुम भयो, त्यस पछाडि मार्केटिङ गर्नुपर्ने रहेछ, अलिक बजारीकरण गरेर चाहिँ ग्राहकहरूलाई किन्न बाध्य बनाउनु पर्ने रहेछ भन्ने अवधारणा आयो। विशेष गरी 1980s पछाडि जब निजी क्षेत्र ठुलो मात्रामा उत्पादन र सेवा क्षेत्रमा लाग्यो, त्यस पछाडि बजारीकरणको अवधारणाले एकदम तीव्र रूप लियो। है, 1960s 70sको दशकमा ग्राहकलाई केन्द्रबिन्दुमा राखेर उत्पादन र बजारीकरण गर्यो भने मात्रै उत्पादन बिक्री गर्न सकिन्छ भन्ने अवधारणा आयो। जब टोटल क्वालिटी म्यानेजमेन्ट जापानले भित्र्यायो र जापानले त्यसलाई प्रयोग गरेर अमेरिकन प्रोडक्सन वस्तु तथा सेवालाई त्यसले जित्न थाल्यो, हो त्यहाँबाट बजारीकरणले तीव्र रूप लिएको छ। भने ब्याङ्किङ क्षेत्र भनेको सेवाको क्षेत्र हो। अब सेवाको क्षेत्रमा पनि बजारीकरणको महत्त्व चाहिँ सेवाको प्राप्ति, ग्राहकहरूलाई टिकाउने, ग्राहकको गुनासो सुनवाई, यस्तोमा चाहिँ यो सिआरएमको महत्त्व छ। र ब्याङ्किङ बजार, ब्याङ्किङ प्रोडक्टहरू बेचेर, निक्षेपसँग सम्बन्धित ब्याङ्किङ प्रोडक्ट, कर्जासँग सम्बन्धित ब्याङ्किङ प्रोडक्ट, यिनीहरूको बिक्री गरेर ब्याङ्किङ व्यवसाय चल्ने भएको हुनाले र यो प्रतिस्पर्धात्मक व्यवसाय पनि भएको हुनाले यो सिआरएम चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अब यसलाई आन्सर फ्रेमिङ चाहिँ कसरी गर्ने त है? अब हाम्रो चाहिँ ठ्याक्कै क्वेसन चाहिँ के छ भन्दा what is CRM, what are the importance अनि how bank can promote the CRM। हाम्रो क्वेसन चाहिँ यो हो। त्यसो यसलाई कसरी फ्रेमिङ गर्ने त भन्दाखेरि यसलाई 1.5 पेजदेखि 2 पेज लेख्नुपर्छ यहाँले, धेरै लेख्नु मिल्दैन। सुरुमा 2 नम्बरको लागि अब के लेख्ने भने ग्राहक सम्बन्ध व्यवस्थापनको परिचय भनेर ट्याक्क अन्डरलाइन गरिहाल्ने है। अनि सङ्गठनमा वस्तु तथा सेवाहरू ग्राहक समक्ष पुर्याउने, नयाँ ग्राहकहरूको खोजी गर्ने, ग्राहकको पिरमारका गुनासो सुन्ने, ग्राहकको आवश्यकता बुझेर वस्तु विकास गर्ने, वस्तु तथा सेवा विकास गर्ने कार्यलाई ग्राहक सम्बन्ध व्यवस्थापन भनिन्छ। ग्राहक सम्बन्ध व्यवस्थापन एउटा बृहत अवधारणा हो जसले ग्राहक, सेवाग्राही र सेवा प्रदायकको बिचमा समन्वय गर्छ, सहजीकरण गर्छ र सूचनाहरूको आदान प्रदान गर्छ, जसले गर्दा सङ्गठनमा ग्राहक टिकेर बस्ने, र नयाँ ग्राहकहरू आकर्षण हुने गर्दछ। यो भयो सिआरएमको परिचय है। मैले तपाईँलाई टेलिग्राम एपमा यसको ह्यान्ड रिटन नोट पनि यहाँ उपलब्ध गराएको छु। तल भिडियोको तल लिङ्क छ टेलिग्रामको, सो यहाँले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। अब पृष्ठ ग्राहक परिचय 2 नम्बरका लागि यति नै लेख्ने हो। त्यस पछाडि के लेख्ने भने ग्राहक सम्बन्ध व्यवस्थापनको महत्त्व भनेर चाहिँ अर्को अन्डरलाइन लेख्ने, अनि त्यसमा अलिकति पृष्ठभूमि चाहिन्छ। सङ्गठनले आफ्ना ग्राहकहरूको खोजी र ग्राहक टिकाउन अवलम्बन गर्ने ग्राहक सम्बन्ध व्यवस्थापनका उपायहरूका महत्त्वहरू देहाय बमोजिम छन् भनेर अलिकति कनेक्टर लेख्ने अनि बुलेटमा लेख्नुपर्छ। नयाँ ग्राहकहरूको खोजीबाट सङ्गठनले वस्तु तथा सेवा बिक्रीको अवसर पाउँछ एक। दोस्रो चाहिँ पुराना ग्राहकहरूको कसरी टिकाउने भन्ने रणनीति निर्माण गर्छ दुई। तेस्रो, ग्राहकका पिरमारका गुनासोहरूको सुनवाई गर्ने र सो बमोजिम वस्तु तथा सेवा विकास गर्दछ तिन। अर्को, बजारमा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्दछ चारमा, यो चारमा त्यो भयो। पाँचमा चाहिँ सीमित बजारमा सीमित रहेका ग्राहकहरूलाई सङ्गठनले आफ्नोतर्फ आकर्षित गर्न सक्छ। अनि छमा गुणस्तरीय ग्राहकहरू सङ्गठनमा टिक्दा जटिल परिस्थितिमा सङ्गठनलाई साथ दिन्छन्, छैटौँ। सातौँमा चाहिँ ग्राहकका परिवर्तनशील आवश्यकताहरूलाई सङ्गठनले समयमै थाहा पाउँछ र सो बमोजिम वस्तु तथा सेवा विकास गर्छ। यसरी लेख्नु पर्यो। सातवटा पोइन्ट भयो। अब बुलेट बन्द। त्यस पछाडि नयाँ पोइन्ट खोल्नु पर्यो। ब्याङ्कमा ग्राहक सम्बन्ध व्यवस्थापनका लागि अवलम्बन गरेका उपायहरू चट्ट अन्डरलाइन गर्ने। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहक सम्बन्ध व्यवस्थापन गर्न देहाय बमोजिमका उपायहरू अवलम्बन गरेको हुन्छ भनेर अलिक कनेक्टर लेख्ने अनि पोइन्टमा लेख्नुपर्छ। ब्याङ्कले सिआरएम सफ्टवेयर विकास गरेको हुन्छ जसले ग्राहकका सूचनाहरूको प्राप्ति, प्रशोधन र बजारीकरणका लागि आवश्यक सूचनाहरू प्रदान गर्छ एक। दोस्रो, ग्राहकले सम्बन्ध व्यवस्थापन, रिलेसनसिप म्यानेजर भन्छ, सम्बन्ध व्यवस्थापन र सम्बन्ध अधिकृत, सम्बन्ध विकास अधिकृत, रिलेसनसिप अफिसरहरूको व्यवस्था गरेको हुन्छ जसले ग्राहकलाई नियमित रूपमा भेटघाट गर्ने, ग्राहकका गुनासाहरू सुन्ने काम गर्छ भन्नु पर्यो है। Provision of CRM software that can acquire customer related information, process it and give to marketing manager, एउटा त्यो पोइन्ट। दोस्रो पोइन्ट चाहिँ provision of relationship manager and relationship officer that can frequently meet to customer and take the grievances of the customer, दोस्रो यो भयो। तेस्रो चाहिँ ब्याङ्कमा ग्राहकका नियमित गुनासोहरू सुनवाई गर्न गुनासो सुनवाई अधिकारीको व्यवस्था गरेको हुन्छ। There is provision of nodal officer that take the grievances in a daily basis, यो तेस्रो पोइन्ट। चौथो चाहिँ ब्याङ्कका फ्रन्ट लाइनमा खटिने कर्मचारीहरू, अग्रपङ्क्तिमा खटिने कर्मचारीहरूलाई व्यवहारात्मक र मुस्कानसहितको सेवाको तालिम दिएको हुन्छ। Provision of training for front line employees to delivery the service with smile. अनि पाँचौँ चाहिँ ग्राहक र ब्याङ्कको शाखाको बिचमा नियमित भेटघाट र छलफलको व्यवस्था गरेको हुन्छ। There is provision of frequent meeting and discussion between bank branch and customer. अनि अर्को चाहिँ ब्याङ्कको कर्जा अधिकृत वा शाखा प्रबन्धकहरूले महत्त्वपूर्ण ग्राहकहरूलाई महत्त्वपूर्ण हेरचाह गर्ने गर्दछन्। There is provision of special treatment or special care by branch manager to sensitive customer of the bank. यसरी तपाईँले जोड्नु पर्यो है। अब निष्कर्ष लेख्नुपर्छ। निष्कर्षमा ग्राहक केन्द्रित ब्याङ्किङ सेवा आजको आवश्यकता हो। प्रतिस्पर्धात्मक ब्याङ्किङ बजारमा अब्बल साबित हुन र प्रतिस्पर्धामा अग्रपङ्क्तिमा सफलता हासिल गर्न ग्राहकका सम्बन्धहरू व्यवस्थापन गर्नुपर्छ। यसका लागि ब्याङ्कले विभिन्न प्रकारका विशेष व्यवस्थाहरूको विशेष व्यवस्थाहरू अवलम्बन गर्नुपर्दछ है। Customer relations are in a central of banking business. They can distinct bank in a competitive market. So bank should make provision, special provision about customer relationship management and effectively implement those provisions. यसरी लेख्नु पऱ्यो है। ल, मैले इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुइटालाई हुने गरी, दुइटालाई इन्साइट हुने गरी गरेको छु। यहाँले इङ्ग्लिस मिडियमले पनि त्यसलाई सुनेर अनि आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला। यो नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क, कृषि विकास, यो जता पनि छ यो सिलेबसमा। सिआरएम अथवा कस्टमर मार्केटिङ होइन, ब्याङ्किङ मार्केटिङ जता पनि छ यो सिलेबसमा। त्यो त्यसरी तयारी गर्नुहोला। अब यहाँबाट अरू क्वेसन आउन सक्ने त्यति धेरै सम्भावना छैन। एउटा यो ब्याङ्कमा के प्रोभिजन छ, कोही बेला औजार के हो भनेर सोध्न सक्छ। औजार पनि त्यही अघि ब्याङ्कमा के व्यवस्था छ भनेकै त्यही हो। सिआरएम सफ्टवेयरको व्यवस्था छ, अनि ग्रिभान्स ह्यान्डलिङको व्यवस्था छ, रिलेसनसिप म्यानेजरको व्यवस्था छ, त्यही कुराहरू लेख्नुपर्छ त्यहाँ पनि। सो यो क्वेसन जताबाट घुमाएर आए पनि लेख्ने कन्टेन्ट चाहिँ यति नै हो। आजको यो 2078 साल जेठ 6 गतेको क्वेसनसँग डिस्कसन भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। आशा गर्छु यहाँहरू सुरक्षित तरिकाले बस्नुहुनेछ र अध्ययनलाई खास रफ्तारका साथ अगाडि बढाउनुहुनेछ। उत्प्रेरणाका साथ बस्नुहोस्, सकारात्मक चिन्तनका साथ बस्नुहोस् र दिनको कम्तीमा 5 घन्टा पढ्नुहोस् है। तपाईँले आज दिनभरि कति पढ्नु मलाई थाहा छैन, तर तपाईँले यसो घडी हेर्नुहोस्, एकचोटि बस्दा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा पढ्नु, त्यस्तो बसाइ 3 चोटि जति बस्यो भने दिनभरिमा पुगिहाल्छ। सो अरू बेला सुत्नुहोस्, के गर्नुहोस्, घुम्नुहोस्, यो टिकटकहरू, फेसबुक वा अरू केही चलाउनुभन्दा चाहिँ सुत्नु राम्रो। मेन्टल्ली पनि तपाईँलाई आनन्द हुन्छ, रिलिफ हुन्छ, दिमागको पनि प्रोडक्सन क्यापासिटी बढ्छ। सो तपाईँलाई अल्छी लाग्यो वा पढ्न मन लागेन, टिकटक चलाउनु मन लाग्यो वा फेसबुक चलाउनु मन लाग्यो भने बरु सुत्दिनुहोस्। तर त्यो सबै काम सकेर 5 घन्टा मात्रै पढिदिनु भयो भने चाहिँ that's more than enough to success है। तपाईँलाई यो मैले अहिले भन्दाखेरि विश्वास लाग्दैन होला, पछि पास भइसकेपछि विश्वास लाग्छ, प्रदीप सरले भन्थ्यो भन्न त भनेर तपाईँलाई त्यतिखेर सम्झना आउँछ है। यो बाबुआमाको र टिचरको कुरो चाहिँ पछि मात्रै सम्झना आउँछ क्या। बाबुआमाले पनि सानामा अहिले पनि गाली गरिरहेको हुन्छ, त्यो अहिले गरिरहेको गाली चाहिँ अहिले तपाईँलाई तितो लाग्छ, तर 10 वर्ष 20 वर्ष पछाडि जब तपाईँका बच्चाहरू तपाईँ जत्रो हुन्छन् अनि तपाईँलाई ओहो बाबुआमाले यसो भनेको रहेछ, कस्तो दूरदृष्टिका साथ मलाई गाली गरेको रहेछ त्यतिखेर भन्ने लाग्छ क्या। टिचरको पनि त्यही हो। अहिले मैले भनेको कुरा तपाईँले पत्याउनुहुन्न, तर पनि यसलाई विश्वास गर्नुहोस्। तपाईँ 5 घन्टा मात्रै पुरा महिना पढ्नुहुन्छ भने 5 तिया 15, 150 घन्टा भयो। मैले यहाँलाई 4 महिना पढ्नुहोस् भनेको छु। 150 घन्टा इन्टु 4 भनेको 15 चौको 60, 600 घन्टा भयो। 600 घन्टा पढ्ने भनेको कुनै पनि प्रतिस्पर्धी एक्जाममा सहजै सफलता हासिल गर्न सकिन्छ क्या। यो विश्वासै गर्नुहोस् है तपाईँ। त अनि प्रतिस्पर्धा एक्जाम अहिले विभिन्न प्रतिस्पर्धा एक्जाम चल्छ, ब्याङ्कको पनि, चारवटै ब्याङ्कको, अनि मैले अस्ति पनि भनेको थिएँ संस्थान है, यो विभिन्न हामीले निजामती विभिन्न भ्याकेन्सीहरू स्ट्याक भएर बसेको छ। सो यी भ्याकेन्सीहरू सबै एकैचोटि खुल्छन् अनि हेरा हेरै नहुनका लागि चाहिँ अहिलेदेखि नियमित पढ्नुहोस् है। आशा गर्छु यहाँहरूले मैले भनेको कुरा मान्नुहुन्छ। मान्नु भए तपाईँको वृत्ति विकासमा सहज पनि हुन्छ। यिनै शब्दका साथ म आजको भिडियो यहीँ अन्त्य गर्छु। सबैलाई धन्यवाद, आइदिनु भयो, सुनिदिनु भयो होइन। यो महामारीको बिचमा पनि पढिरहनु भएको छ, त्यो आफैमा सकारात्मक कुरा छ। सकारात्मक सोचका साथ बस्नु भएको छ, त्यो आफैमा सकारात्मक छ। यसको भिडियो तपाईँले तल लिङ्कबाट, टेलिग्राम एपबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र आफै नोट तयार गर्दै जानुहोस्। मैले भनेका हरेक दिनका भिडियोहरूलाई यहाँले भिन्दै कपीमा नोट बनाउँदै जानुहोस्। हस् त, सबैलाई धन्यवाद, नमस्कार।